काम पनि तपाईँ गरिराख्नु भएको छ। दुईवटा स्काई ट्रक अमेरिकी सेनाले नेपाली सेनालाई एमसीसी अन्तर्गतै दियो पनि हामी भनिराखेका छौँ। 12 बुँदे समझदारी गर्ने गराउने शक्तिहरूले तपाईँहरूलाई कहाँ कहाँ कसरी कसरी व्यवस्थापन गर्नुहुन्छ र कुन कुन बेलामा के के भन्नुहुन्छ तपाईँहरूको ठेगान भएन। सैन्य रणनीति अन्तर्गत, कूटनीति अन्तर्गतको, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको विषय हो भन्ने कुरा भएपछि अब चीनसँगको शान्ति र मैत्रीको बारेमा तलमाथिको प्रश्न त उठ्ने भयो नि। अमेरिकाले सैन्य रणनीति अन्तर्गत नेपाललाई आफ्नो सुरक्षा अवधारणाभित्र राख्न खोजेको हो, त्यसको बारेमा कुनै राजनीतिक दल नबोल्ने। यिनै नेकपा एमालेका माधव नेपाल, झलनाथ खनाल लगायतका मान्छेहरू, झलनाथ खनालजीको त अध्ययन कार्यदलै बनेको थियो र त्यो अध्ययन कार्यदलले एमसीसीको यो यो दफाहरू आदि इत्यादि यी दफाहरू संशोधन नगरिकन लागू गर्न हुँदैन भनेर उहाँहरूले पार्टीमा प्रतिवेदन दिनुभयो।
माधव नेपाल,
अहिले उहाँहरूको पार्टीभित्र जुनसुकै प्रकारको झगडा टन्टा भए पनि त्यो प्रतिवेदन त यथावत छ र त्यसको बारेमा नेपाली जनतालाई उहाँहरूले सुसूचित गर्नु भएन। अहिले प्रधानमन्त्रीजी सभामुखले एमसीसी टेबल गरेन भन्ने कुराले गर्दाखेरि प्रधानमन्त्री र सभामुखजीको बीचमा यसमा विवाद आइराखेको छ। अब त्यसै गरेर पुष्पकमल दाहालजी अथवा नेकपा माओवादीको कुरा गर्ने हो भने त रसुवा केरुङ काठमाडौँ रेलमार्गको कुरा गरेर बीआरआई अन्तर्गत नेपाल सरकारले 2016मा चीनसँगको जुन प्रकारको एउटा अन्डरस्ट्यान्डिङ गरेको थियो, चीनसँगको सपुर्दगी सन्धिको बारेमा पनि जे कुरा उठाएको थियो र चीनका राष्ट्रपति सी जिनपिङ नेपाल आउँदाखेरि यी सबै कुराहरूको बारेमा एक प्रकारको जुन सहमति भएको थियो, अहिले कालान्तरमा चीनसँग भएका ती सहमतिहरू लागू हुन सकेनन्। गर्दा गर्दै अब एमसीसी पारित गर्ने कुरामा नेपालका राजनीतिक दलहरू प्रकारान्तरले सत्ताको सौदासँग एमसीसी पास गर्नमा पुगेका छन्। सत्ताको सौदासँग भन्ने शब्दावली मैले किन प्रयोग गरेँ भने हिजो नेकपा माओवादी र एमाले भएकै जुन नेकपा दलको एमसीसी बारेको प्रतिवेदन हो, त्यो प्रतिवेदनसँग असहमति राख्ने व्यक्तित्वहरू पुष्पकमल दाहालजी लगायतका मान्छेहरू अहिले सरकारको फेरबदलसँग एमसीसीको बारेमा लचिलो हुन सकिन्छ भनेर भन्नुहुन्छ भने हिजो तपाईँले लिएको राष्ट्रिय अडान एमसीसी राष्ट्रहितको पक्षमा छैन भनेको कुरा नक्कली थियो त? होइन, त्यो राष्ट्रहितको पक्षमा छैन भन्ने हो भने सरकारको गठन र विघटन, परिवर्तन अथवा प्रधानमन्त्रीको बहिर्गमन र नयाँ प्रधानमन्त्रीको आगमनले राष्ट्रिय हितमा सुरक्षा पर्ने विषय हो भने तपाईँहरू किन त्यो कुरालाई अहिले पारित गर्नुहुन्छ? फेरि त्यति मात्रै नभएर अब अहिले नेपाली काङ्ग्रेसको कुरालाई हामी हेरौँ। नेपाली काङ्ग्रेसमा एमसीसी पास गर्ने कुरामा उहाँहरूभित्र पनि कुनै असहमति त छैन।
कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नु नै भएको छ, यदि प्रचण्ड एमसीसी पास गर्न बाधक बन्दैनन् भने हामी प्रचण्डसँग सहकार्य गर्न तयार छौँ।
अब यसैले गर्दाखेरि एमसीसी पास गर्नलाई प्रचण्ड बाधक बन्दैनन् भने हामी एमसीसी सहकार्य गर्नलाई तयार छौँ भनेपछि जुन प्रकारको रिपोर्ट नेकपाले हामीले कुरा गरिसक्यौँ, त्यो झलनाथको संयोजकत्वमा भएको रिपोर्टको कुरालाई, त्यो कुरालाई नेपाली काङ्ग्रेसले के यति कारणले यो असत्य छ भन्यो? भनेको छैन। अनि त्यतिखेर प्रचण्डजी अथवा देव गुरुङजी लगायतका मान्छेहरू यो राष्ट्रघाती हो भनेर जे कुरा भन्नुभएको थियो, अथवा लीलामणि पोखरेलजी लगायतका मान्छेहरू जे कुरा अहिले पनि भन्दै हुनुहुन्छ भने त्यो पार्टीभित्र नै एमसीसीको बारेमा उनीहरू लचिलो हुन्छन् भने हामी अथवा सरकार बनाउन अथवा सहयोग आदि इत्यादि गर्नलाई दिन्छौँ भन्छन् भने अब यो मुलुकको सरकार मुलुकको राष्ट्रिय स्वाधीनता सम्प्रभुताको सौदाबाजीमा सरकारको परिवर्तन हुन लाग्यो हो त। अब अहिले प्रधानमन्त्रीजी सामन्त गोयलसँग मध्यरातमा 3-4 घन्टा उहाँले के कुरा गर्नुभयो के कुरा गर्नु भएन, नेपाली जनतालाई उहाँहरू त्यो कुरा सुसूचित गर्नुहुन्न। तर अहिले बीआरआईको कुरा छोडेर प्रधानमन्त्रीजी एमसीसी अन्तर्गतको रसुवा केरुङदेखि काठमाडौँ हुँदै गोरखपुर हुँदै बङ्गलादेशसम्म पुग्ने 450 केबी प्रसारण लाइनको एमसीसी प्रोजेक्टलाई पारित गर्नको लागि सभामुखलाई गाली गर्न थाल्नु भएको छ। भनेपछि आखिरमा यो देशको सम्प्रभुता, स्वाधीनता, अखण्डताको बारेमा त नेपाली जनताले मत हालेर पठाएका मान्छेहरूले त्यसको रक्षा त गर्न नसकेको हो कि नगरेको हो कि होइन भनेदेखि सधैँ राजनीतिक परिवर्तन विदेशी शक्तिकै बलमा गरिराखिएको हो। र अहिले पनि अब अमेरिका जस्तो देशले ल्याएको यो प्रोजेक्ट, अमेरिकासँग भएको सम्झौता र भारतसँग रहेको सहकार्यलाई इन्कार गरेर हामी त अगाडि बढ्न सक्दैनौँ भन्ने हो भने विदेशी स्वार्थका लागि उहाँहरूले काम गरिराख्नु भएको हो भन्ने कुरा शङ्का गर्न सकिन्छ। होइन भनेदेखि अहिले सरकारको परिवर्तनका कुरामा मधेसवादी दलभित्रै पनि महन्त ठाकुरजी र राजेन्द्र महतो एउटा कुरा भन्ने, मुद्दा फिर्ता लिने आदि इत्यादि कुरा गरेर यो सरकारलाई निरन्तरता दिने, उपेन्द्र बाबुराम भट्टराईजीहरू होइन यो कुनै हालतमा पनि यो सरकारको पतन हुनुपर्छ भन्ने, तर एमसीसीको कुरामा उहाँहरू वाद विवाद नगर्ने भनिसकेपछि त अब सम्पूर्ण रूपले हिजो 5000 मान्छे मारेको जिम्मा लिने प्रचण्डजी कर्णेल कुमार लामाको जस्तो मलाई पनि ट्रायल नहोस् अथवा त्यो मानवाधिकार आदि इत्यादि जे जे हामी सत्य निरूपण तथा मेलमिलाप आयोगवाला कुरा धेरैचोटि हामीले गरिसकेका छौँ। त्यो कुराले गर्दाखेरि मलाई लाग्छ अब सम्पूर्ण रूपले नेपालका राजनीतिक दलहरू राष्ट्रिय स्वाधीनता, स्वाभिमान, स्वार्थभन्दा पनि आफ्नो निहित सत्ता स्वार्थको लागि जे पनि गर्नको लागि तयार हुने रहेछन्। उहाँहरूको कुनै पनि प्रकारको राष्ट्रिय अडान चाहिँ देखिएन। यसैले एमसीसी पास गर्ने कुरामा उहाँहरूको विवाद त छैन, तर फेरि एमसीसी पास गरेन, मैले त सभामुखलाई कार्यसूचीमा दिएको थिएँ, संसदलाई बिजनेस दिएको थिएँ भनेर प्रधानमन्त्रीजी भन्नुहुन्छ। सभामुखजी होइन यसबारेमा त कार्यव्यवस्था समितिमा आदि इत्यादिमा प्रश्नै उठेको छैन भनेर अर्को भन्नुहुन्छ। तर भइराखेको संसद चाहिँ बजेट के अरे विधेयक अधिवेशन चाहिँ तपाईँ 44 दिनसम्म बस्नुहुन्छ। एउटा दुई पैसाको कुनै न विधेयक आउँछ न यो संसदलाई मैले बिजनेस दिएँ भनेर प्रधानमन्त्रीजी भन्नुहुन्छ, नभए प्रधानमन्त्रीजीले बिजनेस दिएको थियो भने एमसीसी पास हुन दिनु नि त, किन तपाईँले प्रतिनिधि सभा चाहिँ फेरि भङ्ग गरिदिनु भयो? भङ्ग गरिदिने भन्दा पनि प्रतिनिधि सभाको बैठक चाहिँ अन्त्य, अधिवेशन चाहिँ अन्त्य गर्नुभयो।
हिउँदे अधिवेशन
अनि प्रतिनिधि सभाको बैठक नबसिकन एमसीसी पास नहुने, एमसीसी पास गर्छु पनि भन्ने, प्रतिनिधि सभाको बैठक पनि तपाईँ अन्त्य गर्ने हो।
के हो त यसको खास मूल मर्म खेल के हो?
यसै कारणले गर्दाखेरि यो वास्तवमा तपाईँ आफ्नै निश्चित अडान, ज्ञान, बुद्धि, क्षमता, औकातमा तपाईँ हुनुहुन्न रहेछ भन्ने थाहा भयो। कहिले मैले भने मेरो खुसीको लागि केही गर्ने, कहिले अर्कोले केही भन्यो अर्कोको खुसीको लागि केही गर्ने, यो गतिविधि देखियो नि। होइन भनेदेखि त ठिक छ, अब एमसीसी पास गर्नु थियो, आदि इत्यादि गर्नु थियो, अमेरिका, भारत लगायतका दक्षिणी पश्चिमी मुलुकहरूसँगको एकदम चाहिँ ठुलो गतिविधि जय जयकार लिनु थियो भनेदेखि तपाईँले पास गर्नुहुन्थ्यो नि। हिजो तपाईँले जुन कुरालाई तपाईँले प्रतिनिधि सभा विघटन गर्दा अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गरिदियो, 44 दिनसम्म तपाईँले शोक प्रस्ताव पारित गर्ने र प्रतिनिधि सभा घेराउ गर्ने अथवा विरोध गर्ने, सरकारको विरोध गर्ने कुरा भन्दा बाहेक एक दिन प्रधानमन्त्रीजी पार्लियामेन्टमा जानु भएन संसद।
तर नेपालको राजनीतिमा जुन प्रकारको समस्याहरू देखिरहेका छन् त्यसको सम्पूर्ण कारक भने चाहिँ पुष्पकमल दाहाल प्रचण्ड भनेको राष्ट्रिय समस्याको रूपमा देखा परे भनेर भने नि प्रधानमन्त्री केपी शर्मा ओलीले।
अब एकै हो, अब होइन, म केपी शर्मा ओलीजीले के भन्नुभयो अथवा राज्य सत्तामा उहाँहरू हुनुहुन्छ, उहाँहरूको बारेमा छलफल त स्वाभाविक चल्ने नै भयो।
तर केपी शर्मा ओली, शेरबहादुर देउवाजी, प्रचण्डजी लगायतकाले के भन्नुभयो भन्ने कुरा त्यति हामी सरोकार नेपाली जनताले अब सरोकार राख्ने विषय रहेन। 12 बुँदे समझदारी गर्ने गराउने शक्तिहरूले तपाईहरुलाई कहाँ कहाँ कसरी कसरी व्यवस्थापन गर्नुहुन्छ र कुन कुन बेलामा के के भन्नुहुन्छ तपाईहरुको ठेगान भएन। होइन भनेदेखि अहिले भर्खरै हामीले कुरा गर्यौं, तपाईलाई एमसीसी पास गर्नु थियो भने तपाईले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनर्स्थापित गरिदिएपछि तपाईले किन संसदमा ल्याउनु भएन, प्रतिनिधि सभामा ल्याउनु भएन? अब फेरि अब अहिले प्रतिनिधि सभामा यो पास गर्ने त हामीले भन्छौँ, तर रसुवा केरुङ काठमाडौँ हुँदै भारतको गोरखपुर हुँदै बङ्गलादेशसम्म यो विद्युत प्रोजेक्ट पुग्ने भएपछि यो प्राकृतिक सम्पदाको बाँडफाँडको कुरा भयो, देशको राष्ट्रिय सम्प्रभुताको सीमाभन्दा भौगोलिक सीमाभन्दा बाहिरको कुरा भयो भनेदेखि यस्तो अवस्थामा त हाम्रो मुलुकमा रहेको हाम्रो आफ्नो संवैधानिक व्यवस्था गतिविधि जे छ त्यसमा रहेको कुराले गर्दाखेरि त संविधानको धारा 279 ले त यस्तो प्राकृतिक स्रोत साधन सुरक्षासँग सम्बन्धित कुरा त संसदको 2/3 अनुमोदन गर्नुपर्छ। अब अहिले कतिवटा संसद छ? अहिले प्रतिनिधि सभा छ, अहिले राष्ट्रिय सभा छ, अहिले प्रदेश सभा छ। अनि यो अहिले प्रतिनिधि सभाले पास गर्ने बित्तिकै प्रदेश सभाले त्यसलाई मान्नुपर्ने कि नपर्ने? प्रदेश सभाले त्यसको बारेमा विचार विमर्श गर्न पाउनुपर्ने कि नपर्ने? र अर्को कुरा के हो भने मुलुकको शान्ति र मैत्रीसँग यो विषय सम्बद्ध छ कि छैन? मैले भर्खरै तपाईलाई निवेदन गरेँ, अहिले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो यो भनेर अमेरिकी राजदूतले औपचारिक रूपमा भन्नुभयो हैन, ऱ्यान्डी बेरीले। र हामीले धेरैचोटि भनेका छौँ कि दुईवटा स्काई ट्रक पनि अमेरिकी सेनाले नेपाली सेनालाई एमसीसी अन्तर्गतै दिएको छ। गएको बजेटमा पनि एमसीसीको कार्यालयको लागि तपाईले करोडौँ खर्च छुट्याउनु भएको छ र त्यो बजेट पास गर्नुभएको छ। त्यो बजेट चाहिँ पास गर्नुभयो, एमसीसी चाहिँ कसरी फेल गर्नुहुन्छ? किनभने तपाईँ जनतालाई झुक्क्याउने काम एउटा गरिराख्नु भएको छ र अमेरिकाले यो सैन्य रणनीति अन्तर्गत, कूटनीति अन्तर्गतको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको विषय हो भन्ने कुरा भएपछि अब चीनसँगको शान्ति र मैत्रीको बारेमा तलमाथिको प्रश्न त उठ्ने भयो नि। यदि त्यस्तो विषय छ भनेदेखि तपाईहरूले बनाउनु भएको संविधानको धारा 279 बमोजिम तपाईले अब सुरक्षाको प्रश्न आयो, जस्तो एमसीसी प्रोजेक्ट जहाँ त्यो काम कार्यवाही होला, त्यो 500 किलोमिटर कालोपत्रे सडक बन्ने जे कुरा होला, त्यहाँ भएका कारिन्दा काम कार्यवाही, त्यहाँ भएको कुनै घटना अपराध कसुरको बारेमा तपाईले नेपालको कानुन बमोजिम उनीहरूलाई पक्रेर कारबाही गर्न पाउनुहुन्न।
संसदबाट एमसीसी पास नभए तापनि एमसीसीमा रहेका विभिन्न बुँदाहरू अथवा काम चाहिँ भइरहेका छन्, भित्रभित्र धेरै नै काम भइसकेका छन् एमसीसी अन्तर्गत भन्ने खालको कुरा पनि आइरहेको छ नि।
होइन, त्यसैले हामीले भर्खरै भन्यौँ नि, बजेटमै तपाईँले राख्नुभयो एमसीसी। यसै कारणले तपाईँले यसलाई 60 अर्बको एउटा परियोजना काम पनि तपाईँ गरिराख्नु भएको छ। अहिले भर्खरै पनि हामीले भन्यौँ कि दुईवटा स्काई ट्रक अमेरिकी सेनाले नेपाली सेनालाई एमसीसी अन्तर्गतै दियो पनि हामी भनिराखेका छौँ। तर के हो भने तपाईँ पास चाहिँ यसलाई गर्नको लागि प्रतिनिधि सभामा किन लाँदै हुनुहुन्छ, प्रश्न त्यहाँ छ। तपाईँलाई आर्थिक सहयोग आदि इत्यादि गर्नको लागि त हामीले संसारबाट सहयोग लिएको कुरा आफ्नो ठाउँमा छ, तर एमसीसी परियोजना चाहिँ प्रतिनिधि सभामा किन लग्नुपर्ने, किन लग्नुपर्ने भनेदेखि भर्खरै हामीले कुरा गऱ्यौँ, त्यो एमसीसी परियोजना अन्तर्गत भएका काम कार्यवाहीका गतिविधिहरूमा नेपालको कानुन नलाग्ने, त्यहाँका कर्मचारी लगायतका जे जस्तो मान्छेहरू तिनीहरूको बन्दोबस्त जे जे होला त्यसमा नेपालको कानुन नलाग्ने, त्यहाँ अपराध कसुर भयो भने पनि त्यसमा पक्रेर कार्यवाही गर्न नपाउने भनेपछि त तपाईले चीनको सिमानासम्म अमेरिकी सुरक्षा रणनीति अन्तर्गतका त्यो काम गर्न आएको मान्छेहरू सेनाको कर्मचारी हुन्छ कि साधारण लेबर हुन्छ, तपाईँलाई के थाहा, तपाईँले त त्यसलाई चेक गर्न पाउनुहुन्न नि। भनेदेखि त्यसले गर्दा हाम्रो, र फेरि धेरैचोटि भनेको छु मैले, यही प्रतिनिधि सभा विघटन गर्दाखेरि चीनबाट आएको अन्तर्राष्ट्रिय चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको त्यो केयुएचओको नेतृत्वमा आएको टोलीले नेपालमा रहेको राजनीतिक अस्थिरताले चीनको सुरक्षामा खतरा नपुगोस् भनेर जानुभयो। भन्नुको अर्थ अब यो एमसीसी पारित भएपछि त्यसमा काम गर्ने मान्छेको योग्यता पनि तपाईँ चेक गर्न सक्नुहुन्न, कहाँबाट आएको छ, के भएर आएको छ भनेर। र त्यसै गरेर त्यो कहिलेसम्म लाग्मा सक्नुपर्छ तपाईँ त्यो पनि कुरा भन्नुहुन्न। तर प्रतिनिधि सभाबाट पार्लियामेन्टबाट पास गराउनु पनि पर्छ भन्नुहुन्छ, तर पास नगराइकन काम पनि गर्नुहुन्छ। अनि पास गराएको तपाईँले किन भनेदेखि वास्तवमा हालाकि यो विश्वव्यापी मान्यता हो, दुईटा देशको बीचमा कुनै सन्धि सम्झौता भयो भने त्यो सन्धि सम्झौता चाहिँ सम्बन्धित देशको कानुनभन्दा बलियो हुन्छ। किनभने तपाईँ एउटा छुट्टै सम्प्रभु राष्ट्र हुनुभयो, म एउटा छुट्टै सम्प्रभु राष्ट्र भएँ भने तपाईँ र मेरो बीचमा गरिएको सम्झौता त तपाईँको देशको पार्लियामेन्टले पनि उल्टाउन मिलेन, मेरो देशको पार्लियामेन्टले पनि उल्टाउन मिलेन। त्यसैले अहिले अमेरिकी रणनीति अन्तर्गत नेपालको कानुनले, नेपालको अदालतले, नेपालको संसदले भोलि उल्ट्याउन नसकोस्, एमसीसीमा भएका जे जति बन्दोबस्तहरू छन् त्यसलाई कसैले अन्त्य गर्न नसकोस् भनेर तपाईँ पार्लियामेन्टमा लाँदै हुनुहुन्छ। तपाईँ पार्लियामेन्टमा लग्नुहुन्छ। यो विषय पार्लियामेन्टमा लग्नको लागि राजनीतिक दलहरू यत्रो शान्ति कुनै के के आदि इत्यादि भन्छन्। कुनै एउटा राजनीतिक दल हिजो हामीले अमुक देशबाट आएको कुनै पनि प्रकारको सहयोग परियोजना आदि इत्यादि पार्लियामेन्टमा लगेर पास गऱ्यौँ त भन्दैन, होइन? त्यसैले गर्दाखेरि यो संसदबाट तपाईँले पास गराउनुमा यसमा निश्चित रणनीतिक भूमिका छ भन्ने कुरा प्रश्न हुन्छ। त्यसैले अमेरिकी राजदूत ऱ्यान्डी बेरीले यो इन्डो पेसिफिक रणनीतिकै अभिन्न अङ्ग हो भनिसक्नु भएपछि अब यसमा नेपालका राजनीतिक दलहरू अब अहिले कसले कसलाई कता उफ्रिए पनि, कसले कसलाई कता उफ्रिए पनि यिनीहरू सम्पूर्ण त्यही विदेशी शक्तिको खाना गानामा नेपालमा हाली मुहाली गर्ने यो राजनीतिक दल नेताहरू भएपछि अहिले एमसीसीको बारेमा अब प्रधानमन्त्री हुन र नहुनका लागि एमसीसी पास गर्नुपर्ने र नपर्ने शर्त आउन थाल्यो। नेपाली जनताले तपाईलाई आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर मत दिएर सरकारमा पुर्याए। अब तपाईँ अमेरिकाले के भन्छ त्यसको समर्थन र विरोधको लागि समर्थन गर्नुभयो भने सरकारको गठन र विघटन, समर्थन गर्नु भएन भने फेरि सरकारको गठन र विघटन, पारित गरे यो ढङ्गमा, पारित नगरे यो ढङ्गमा भन्दाखेरि म त फेरि पनि उदेक लाग्छ। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको सम्मान त भयो, निर्वाह त भयो, निर्वाह त गरिराखेका छौँ हामी। यसै कारणले गर्दा तपाईँले प्रश्न गर्नुभए अनुसार प्रचण्डजीले के भन्नुभयो, केपी ओलीजीले, शेरबहादुरजीले अथवा मधेसवादी दलहरूले के भन्नुभयो भन्ने होइन। उहाँहरू जजसको ताबेदारीमा जहाँ जहाँ जे जे गर्दै हुनुहुन्छ। अहिले भन्नुहोस् न, एउटा पार्टीभित्र तपाईँ बस्नु भएको छ, यो हाम्रो जसपा जनता समाजवादी पार्टी, त्यसमा महन्त ठाकुरजी र राजेन्द्र महतोजी मुद्दा सुद्धा फिर्ता लिने कुरा गरेको छ, सरकारसँग हामी तलमाथि गर्दैनौँ भन्ने। अनि उपेन्द्र यादव र बाबुराम भट्टराईजी होइन सरकार परिवर्तन गर्नुपर्छ भन्ने। अनि 2 नम्बर प्रदेशमा फ्लोर क्रस गर्दाखेरि चाहिँ फेरि जसपाकै मान्छेहरू के भने भने हामी त राजपा र सजमो जतिखेर जे थियौँ केन्द्रमा पो मिलेको छ त जिल्लामा मिलेकै छैन पनि भन्ने। यस्तो खालको राजनीतिक दल प्रणाली पद्धति यसको प्रणेता नै नेपाली भूमिबाट नभएको र यो 12 बुँदे समझदारीले नै नेपालको राष्ट्रिय अस्मिता अखण्डतामा हरेक बार प्रश्न उठाउने काम गरेको हुँदा अब फेरि पनि अहिले एमसीसीको कुरा उठाएको छ। र फेरि मैले अघि भने बाबा तपाईँ प्रधानमन्त्री, तपाईँ एमसीसी पास गराउन चाहनुहुन्छ, तपाईँले भङ्ग गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनर्स्थापित गरिदिएको छ, तपाईँ सभामुखलाई दोष दिएर उम्किन पाउनुहुन्छ, पार्लियामेन्ट तपाईँले प्रतिनिधि सभा तपाईँले किन हिउँदे अधिवेशन अन्त्य गर्नुभयो, किन ल्याउनु भएन एमसीसी? सभामुखले आज ल्याएन अरे, भोलि तपाईँले ल्या भन्न सक्नुहुन्न? कार्यव्यवस्था समितिको बैठकमा किन तपाईँले यो कुरा गर्नु भएन? र फेरि प्रतिनिधि सभाबाट तपाईँले सभामुख रोज्नु भएको छ भनेदेखि प्रतिनिधि सभामा तपाईँ सभामुखलाई अविश्वास गर्नुहोस् न त, त्यो पनि नगर्ने भनेदेखि यो कुनै पनि आफ्नो ज्ञान बुद्धि र विवेकले हिँडिराखेको यो परिस्थिति चाहिँ देखिँदैन। खास गरेर अहिले एमसीसीको गतिविधिमा र यो प्रधानमन्त्रीलाई विश्वास र अविश्वास गर्ने, एउटा सरकार परिवर्तन गरेर अर्को ल्याउन नसक्ने हुनुभयो तपाईँ। तपाईँले एमसीसी पासै गर्नुभयो भने पनि कतिजनाले भोलिदेखि नेपाली जनताले के गर्ने होलान्? तपाईँले प्रतिनिधि सभाबाट पास गरेको त्यत्रो प्रचण्ड बहुमतले पास गरेको लिपुलेक लिम्पियाधुरा र कालापानीको कहाँ गयो त्यो कुरा, कता पुग्यो? यस कारणले गर्दाखेरि यी सबै राज्य सत्तामा बसेका व्यक्तित्वहरू, राजनीतिक दलहरू नेपाल र नेपाली जनताको सर्वोत्तम हित र उन्नतिको लागि काम गरिराखेका छैनन् भन्न सकिन्छ।
अब एउटा कोर्स करेक्सनको कुरा छ, एमसीसीले चर्को रूप लिएको अवस्था छ, यता सरकार परिवर्तनका कुराहरू पनि भइरहेका छन्, चुनावतिर जाने भन्ने कुराहरू पनि भइरहेका छन्। खास गरी यो राजनीतिको बाटो चाहिँ के हुन्छ, यो अस्तव्यस्त राजनीति के हुन्छ अब?
हो, यसैले मैले धेरैचोटि निवेदन गरेको छु, फेरि पनि म निवेदन गर्न चाहूँ, तपाईँले मलाई मत दिएर राज्य सत्तामा राज्य सरकार सञ्चालनको लागि म शासनमा पुर्याउनु भएको छ भने म तपाईँको मालिक होइन। यिनीहरू नेपाली जनताका मालिक होइनन्। नेपाली जनताले राज्य सत्ता सरकार सञ्चालन गर्नको लागि 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षको लागि भनेर मतदान गरेको। अन्तिम रूपले यो देशको मालिक भने त नेपाली जनता हुन् नि, सम्प्रभु सम्पन्न नेपाली जनता हुन्। र यो सारा जे गाई जात्रा, राजनीतिक गाई जात्रा नेपाली जनता बिहान बेलुका देख्न बाध्य छन्। विदेशी हस्तक्षेप अब अहिले पनि भन्नुहोस् न, कोरोना महामारीले अब हामी लकडाउनमा फेरि जाँदैछौँ, निषेधाज्ञाले फेरि जाँदैछौँ। त्यो कोरोना महामारीले अस्पतालमा बेड नपाएर कति जनता मर्ने नमर्ने कुराको तपाईँलाई चिन्तै छैन। म वरिष्ठ अधिवक्ता, मलाई चिन्ता छैन, पत्रकार जगत उसलाई चिन्ता छैन। एमसीसी पास गर्ने कि नगर्ने चिन्ता छ, कोनी के सरकार कसले बदल्ने कि रामे प्रधानमन्त्री हुने कि विष्णे हुने कि किस्ने हुने कि भन्ने कुराको कस्तो राज्य प्रणाली हो यो? यो नेपाली जनताको राज्य प्रणाली हो भनेदेखि अहिले एमसीसी हाम्रो विषय हो, अहिले सरकार परिवर्तन हाम्रो विषय हो, अहिले हत्यारा अपराधीलाई जेलबाट छुटाउने हाम्रो विषय हो। तर के हो भनेदेखि हेर्नुहोस् त, तमाम राज्य सत्तामा हालीमुहाली गरेकाहरू, हामी ठुला राजनीतिक दल हौँ भन्नेहरू, प्रजातन्त्रका प्रणेता हौँ भन्नेहरू यो नेपाली जनता रुनु न हाँस्नु भएर मरिराखेका छन्। यो अवस्थामा होइन यो जसपाले निर्णय नगरुन्जेल त अविश्वासको प्रस्ताव नल्याउने, कोनी के ल्याउनु खालि। र फेरि म तपाईँलाई भनौँ, प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि तपाईँ 44 दिन त प्रतिनिधि सभाको बैठकमा जानुभयो। तपाईँ म हेर्दै थिएँ 12 घन्टा 23 मिनट 25 मिनट के के प्रतिनिधि सभाको बैठक बस्यो। तपाईँ 2 मिनट शोक प्रस्ताव पारित गरेर एउटा विधेयक पनि पारित नगरिकन, फेरि पनि हेर्नुहोस्, संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर अहिले संवैधानिक पदहरूमा नियुक्ति गरेको कुरा असंवैधानिक छ भनिराखेको छ। एउटा अध्यादेश समेत टेबल नगरिकन अर्बौं जनताको राजस्व खाएर तपाईँहरू फेरि अहिले प्रतिनिधि सभाको बजेट के अरे विधेयक अधिवेशन अन्त्य गर्नु, यसबारेमा कसैलाई चासो छ? अनि मैले त्यसै कारणले भनेको, चाहे एमसीसी भन्नुहोस्, चाहे बीआरआई भन्नुहोस्, चाहे जुनसुकै प्रकारका गतिविधि भन्नुहोस्, यो सम्पूर्ण कुराले गर्दाखेरि अहिले नेपालमा राजनीतिक परिवर्तन गरेर नेपालको राज संस्थालाई पाखा लगाएर राज्य सत्तामा हालीमुहाली गर्नका लागि जो जो आएका छन् र तिनीहरूका मालिकहरूले जे जे गरेर पठाएका छन्, मालिकको आज्ञा पालन गर्दा एउटा मालिक तपाईँलाई एउटा कुरा भन्छ, त्यो मालिक मलाई अर्कै कुरा भन्छ, म अर्कै गर्दाखेरि अनि यो सब कुरा देखिएको होइन भने अहिले मुलुकको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताको लागि यो विषय आवश्यकै होइन। नागरिकताको विषय, अपराधीलाई जेलबाट अदालतले सजा गरेको मान्छेलाई कसुर माफ गर्ने अहिले आवश्यकता हो। यसै कारणले गर्दाखेरि यो राज्य प्रणालीको कोर्स करेक्सन, यो राज्य प्रणालीको अन्त्य, बाबा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर नथाक्ने नेपाली जनताले यसको विरुद्धमा प्रतिकार त गर्नु पर्यो नि त। मेरो पार्टी तेरो पार्टी, उसले गर्ने त्यसले गर्ने भन्ने होइन नि त।